अहिले तपाईहरुलाई महँगाईको जमानामा तेल अर्थात् फ्युलहरूको दाम बढिरहेको समयमा अहिले घरि यो पेट्रोल पम्प छ नि 11 माइलको, यो पेट्रोल पम्पमा स्क्याम भइरहेको जस्तो लागेर आज हामीले यहाँनिर भिजिट गर्न आइरहेको छौँ। विशेष 11 माइल पेट्रोल पम्पको जो पेट्रोल पम्पमा पेट्रोल दिँदैछ नि, अहिले हाई स्पिड पेट्रोल मात्र पाइरहेको 10-15 दिनदेखि हामीले सूचना पाए मार्फत आज हामीहरू यहाँनिर आइरहेको छु। यो पेट्रोल पम्पमा किन हाई स्पिड तेल मात्र बेचिँदैछ भन्ने विषयमा एउटा हाम्रो चालक दाजुभाइहरूलाई जिज्ञासा भइरहेको छ। यहाँहरूको लागि आज हामीहरू बोलिरहेको छौँ। हिजोको दिनमा नर्मल पेट्रोलको दाम 10 रुपियाँ कम्ती थियो भनेदेखि आज हाई स्पिड तेलको दाम 20 रुपियाँ तिरेर आज हामीले यसरी लगाउनु परिरहेको छ। आखिर यो पेट्रोल पम्पमा कि चाहिँ स्क्याम हो कि चाहिँ यहाँहरूको बाध्यता हो? सबै पेट्रोल पम्पमा नर्मल तेल पाइरहेको छ। यहाँदेखि कालिम्पोङको 8 माइल दुईटा पम्पमा अनि 16 माइलको पम्पमा अनि रेलीको पेट्रोल पम्पमा अनि पेदोङको पेट्रोल पम्पमा पनि नर्मल तेलहरू पाइरहेको छ भनेदेखि यही पेट्रोल पम्पमा मात्रै किन चाहिँ हाई स्पिड तेल पाइरहेको छ भन्ने एउटा ठुलो प्रश्न चिन्ह बन्दछ। यसले गर्दाखेरि आज हामीहरू यहाँ सम्पूर्ण म्यानेजरसँग पनि हामीहरू बात गरेर तपाईँहरू समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। तपाईँहरू एउटा कर्मचारी हुनुहुन्छ होइन, यहाँनिर मात्रै हाई स्पिड तेल बेचिरहेको छ विगत 10 दिन अगाडिदेखि, के होला अलिकति हामीहरू पनि जान्नु चाहे क्या, तपाईँहरू कर्मचारी हुनुहुन्छ है, यहाँको म्यानेजर चाहिँ कता गयो?
म्यानेजरभित्र कहीँ गएको होला, फोन लगाउनु नि, नम्बर दिइहाल्छु।
हजुर, यहाँनिर चाहिँ कसरी चाहिँ के के भइरहेको होला अलिकति जानकारी त तपाईँहरूसँग पनि त होला।
यो नर्मल पेट्रोल चाहिँ कम्ती पठाउँदैछ, अन्त स्पिडै बेसी कम्पनीले पठाउँदैछ।
अच्छा,
अन्त नर्मल इन कम्पेरिजनमा चाहिँ नर्मल छिटो बिक्री भइहाल्छ र स्टकमा स्पिड मात्रै बस्छ। जस्तै हामीले हिजो पनि स्पिड नर्मल बेच्यौँ, बेलुकासम्म त स्पिडको स्टक चाहिँ छ। अन्त नर्मल चाहिँ कम्ती कम्ती पठाउँदैछ, त्यही माथि स्पिड बेसी पठाउँदैछ कम्पनीले नै। अनि त्यो कारणले गर्दा चाहिँ नर्मल चाहिँ छिटो सकिएको, स्पिड चाहिँ।
अरू पेट्रोल पम्पहरूमा नर्मल तेल एभाइलेबल छ, यहाँनिर चाहिँ के होला त अलिकति यो बुझ्नु सकेन क्या। यसमा पनि केही स्क्यामहरू त भइरहेको छैन? विशेष गरी हाम्रो चालक दाजुभाइ तथा दिदीबहिनीहरू मरिरहेका छन् क्या, 10 रुपियाँ बेसी लिएर यहाँहरूले तिरिरहनु परेको छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ एकजना कर्मचारी भएको नाताले?
स्क्यामहरू त होइन, यसमा त अब म त अब कर्मचारीको हैसियतले केही भन्नु सक्दिनँ, यो म्यानेजरले भन्छ होइन यो कुराहरूमा। तर अब खासमा हुन्छ है, मैले इन जेनरल बुझेको चाहिँ यही हो, किनभने स्पिड स्टकमा एभाइलेबल पठाइदिँदैछ, नर्मल कम्ती पठाउँदैछ होइन। अन्त नर्मल चाहिँ अब सकिहाल्छ, नर्मल छिटो बिक्री हुन्छ। जस्तै हिजो थियो भने हिजो आफ्टरनुन हाम्रो तेल सकेपछि अब अप्सनमा त हाम्रोमा चाहिँ तिनवटा छ नि त तेल, एउटा डिजल छ, एउटा नर्मल छ, एउटा स्पिड छ होइन। अन्त स्पिड चाहिँ अब हाई रेट भएको कारणले नर्मल हुँदाखेरि त कस्टमरले नर्मलै माग्छ। हुन त स्पिड पनि राम्रो तेल हो, एक्स्ट्रा प्रिमियम एक्स्ट्रा माइलेज तेल हो। पहिला पनि यसको त रेट महँगै थियो, अहिले पनि यसको इन कम्पेरिजन नर्मलभन्दा महँगै हुन्छ। तर अब स्टकमा हामीलाई जुन चाहिँ पठायो त्यही बेच्नु त हो। मैले जानेको चाहिँ यिनीहरू।
होइन, अब यो त अब कम्पनीले नै हामीलाई यसरी पठाउँदैछ हो। अब कम्पनीले जसरी पठाउँछ हामीले त्यसरी बेच्नै पर्छ। अनि त्यसले गर्दा हामीले त कम आइरहेछ, हामीले बेचिरहेछौँ।
अरू जग्गा त नर्मल तेलहरू पनि त पाइरहेको छ,
नर्मल तेल अरू जग्गा पाइरहेछ, तर हाम्रो यहाँनिर चाहिँ आएको छैन नर्मल तेल अहिले।
अरू जग्गा फाल्टो पेट्रोल पम्पहरूमा त टोटल्ली नर्मल तेलहरू दिइरहेको छ, यहाँ हाई स्पिड तेलहरू अलिकति दिएर हामीहरू जस्तो उपभोक्ताहरूलाई अलिकति यहाँनिर मार्का परिरहेको छ नि त 10-12 रुपियाँमा।
हजुर हो, त्यो त हो। अब के गर्नु, अब कम्पनीले तेलै छैन भन्छ, कम्ती पठाउँछ, जति पठाउँछ हामीले बेचिरहेछौँ। फेरि अब स्पिड पठाउँछ, स्पिड पनि बेच्नै पर्छ हामीले।
तपाईँ यहाँ पेट्रोल पम्पमा तेल हाल्न आउनुहुँदैछ नि, तर यहाँनिर हाई स्पिड तेल मात्रै बेचिरहेको छ। विशेष गरी चालकहरू, तपाईँहरू जस्तो मान्छेहरू, हामीहरू जस्तो मान्छेहरू मरिरहेका छौँ, यो विषयमा के भन्नुहुन्छ?
अब हाल्नै पर्यो होइन, अरू त के भन्नु। अब महँगो त छ, महँगो त लाग्यो।
महँगो लागिरहेको छैन तपाईँहरूलाई?
अब के गर्नु, अब अप्सन छैन, अब हाल्नै पर्यो अब होइन। हामी यताउति जानु पर्यो होइन, गाडी त थन्काउनु भएन, अब कुदाउनु त पर्यो। अब
सधैँ यहीँ तेल हाल्नुहुन्छ यता?
कोही बेला यहाँ हुन्छ, कोही बेला हाम्रो 8 माइल हुन्छ, के भन्नु अब।
त्यही त दिनदिनै दिन डेली नै जस्तो अब बढ्दै रहेछ फेरि त्यसमाथि। पहिला त 118 रुपियाँ।
होइन, नर्मल तेल त केही छैन, बढ्दै घट्दै हामीहरू हाल्छौँ नि, तर यहाँनिर चाहिँ स्क्याम जस्तो लागेन तपाईँलाई?
कति? हजुर हजुर
हाई स्पिड तेलमा दाम बढाएर।
हजुर हजुर हजुर, यहाँ त धेरै दिन नै भइसक्यो अब हामीले यो हाई स्पिड तेल हालेको।
हजुर हजुर,
अब दिनदिनै अब आज पनि बढिरहेको देखेँ, हिजो अस्तिको दिन पनि बढेको थियो, आज पनि बढिरहेछ। त्यो त अब अलिकति अब साह्रै पर्दैछ अहिले डेली डेली है तेल बढेको थियो।
हजुर कहाँबाट हुनुहुन्छ?
म 16 माइल अलगड़ा।
9 रुपया ज़्यादा है ये।
9 रुपियाँ ज्यादा। कस्तो लाग्छ?
सर्वप्रथम त मैले हाई स्पिड तेल त हालेको छुइनँ है। मैले प्रायः त नर्मल तेलै हाल्दै थिएँ कि
तर अहिले हाई स्पिड हाल्नु हुँदैछ नि, मर्का त
हाई स्पिड मार्का पर्छ नि हाई स्पिड हो भने त। हामी त नर्मल हाल्दाखेरि चाहिँ अब अलिक कम्ती हुन्थ्यो है।
अलिक कम्ती हुन्छ, 10 रुपियाँ 12 रुपियाँ
त्यसले गर्दा 10 हो नि धेरै कम्ती भाइको कारणले गर्दा यता हालेको।
दाजु नमस्कार।
नमस्कार।
सुन्नुहोस् न दाजु, यो तपाईँहरूको यो 11 माइलको पेट्रोल पम्पमा जनगुनासोहरू उत्पन्न भइरहेको छ। म स्वयं पनि तपाईँको गाहकी भनौँ न, तर अहिले यहाँनिर नर्मल तेल नपाएर अहिले हाई स्पिड तेल मात्रै किन 10-15 दिन पहिलादेखि यस्तो चलिरहेको छ? कतै न कतै हामीलाई यो तेल 10 रुपियाँ जस्तो बेसी परिरहेको छ, हामीहरू मर्का परिरहेको छ। यो विषयमा अलिकति जान्न चाहिरहेको छु।
अनि यो यस्तो छ तपाईँको कि यहाँ हेर्नुहोस्, अब एकोर्डिङ टु हाम्रो त अब सेल्स रेस्टुरेन्ट हामी काम गर्छौँ होइन। अब अप्रिलसम्म हामीले 6000 7000 लिटर खालि स्पिड बेच्थ्यौँ महिनाभरिमा, 150 200 लिटर 300 लिटर बेच्दै थियौँ होइन। त्यो कसैलाई प्रेसर पनि थिएन, केही पनि थिएन। स्टिल तपाईँको मे 10-11 तारिकसम्म पनि हाम्रो सेल आउट तपाईँले खातामा हेर्दा पनि हुन्छ तपाईँले, किन हामी त सेल्स अनुसारै काम गर्छौँ होइन। 11-12 तारिकसम्म पनि हाम्रो सेल 200-300 लिटरै हामीले बेच्दै थियौँ, कसैलाई हाम्रो प्रेसर पनि थिएन। जो मान्छेले हाल्थ्यो हाल्थ्यो, नर्मल पनि हाल्थ्यो, स्पिड पनि हाल्थ्यो। यो खाता अनुसारै हामी काम गर्छौँ, खाता यही छ, सेल आउट त यही हुन्छ, मेसिनको सेल यही हो तपाईँको होइन। अब अचानक कम्पनीको प्रेसर के भयो, तेल छैन कम्पनीमा। कम्पनीमा तेल नहुँदा चाहिँ अब कम्पनीले भन्थाल्यो स्पिड मात्रै तेल छ, त्यसले गर्दा तपाईँहरूले स्पिडै बेच्नुहोस् भनेर भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ स्पिडको ट्याङ्की अलग्गै छ, नजल पनि अलग्गै छ, मेसिन पनि अलग्गै छ। र त्यसले हुँदा चाहिँ हामीलाई चाहिँ अब स्पिड पनि अब मान्छेलाई कस्टमरलाई त काहीँ न काहीँ त प्रोभाइड त गर्नु पऱ्यो। अब हाम्रो प्रेसर छैन, हामीले जबरजस्ती हाल्नुपर्छ भन्ने, अब तेल नहुँदा त मान्छेले हाल्नै पऱ्यो, अप्सन छैन।
होइन, तपाईँले यो जबरजस्तीको कुरा गर्नुभयो, तपाईँको कस्टमरलाई तपाईँले जबरजस्तीको त कुरा आएन।
भएन
भोलिको दिनमा पनि तपाईँ र म त हाँसी हाँसी तेल लाउने हो नि त होइन।
पक्का
कस्टमरले हामीले नर्मल तेल 10 रुपियाँ कम्तीमा हाल्दै थियो भने नर्मल अहिले हाई स्पिड तेल चाहिँ उहाँहरूको गुनासै त्यही रहेको छ क्या। हाई स्पिड तेल चाहिँ अलिकति 10-12 रुपियाँ
कम्पनीको तेलै नआएपछि मैले के गर्नु ल भन्नु होइन।
अरू जग्गामा त छ त दाजु, यो पेदोङमा भयो, रेलीमा भयो है, यहाँ कालिम्पोङमै पनि
हाम्रोमा चाहिँ होइन, उनीहरूकोमा चाहिँ स्पिडको ट्याङ्की छैन पहिला सुरु, अरू पम्पमा छैन, कालिम्पोङमा काहीँ पनि छैन। र उनीहरूलाई चाहिँ कम्पनीले लिमिटेड हिसाबले नै दिँदैछ अहिले, कसैकोमा पनि फुल फ्लेजेड सप्लाई भन्ने चाहिँ छैन,
उहाँहरूकोमा चाहिँ स्पिड ट्याङ्की छैन।
छैन स्पिड ट्याङ्की छैन, कसैको पनि छैन कालिम्पोङमा मेरो बाहेक, ठिक छ। अन्त हाम्रोमा चाहिँ स्पिडको ट्याङ्की छ। अन्त कम्पनीले सर्टेज हुँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि मैले भने सर अब हामीलाई त स्पिड भए पनि पठाइदिनुहोस्, हामी बेच्छौँ। अब कस्टमरलाई एज युजुअल हामी भन्छौँ नर्मल तेल छैन, अब तपाईँले स्पिड पनि हाल्नु सक्नुहुन्छ, अप्सन त्यही छ। अब कम्पनीको सर्टेज भएपछि त यसमा हाम्रो के लागेन नि त। फेरि यो चिज यस्तो खालको पेट्रोलियम प्रोडक्ट हो कि यसलाई हामीले केप्ट गरेर राख्नु पनि सक्दैनौँ नि त। यो स्टोर गरेर तपाईँले घरमा लुकाएर राख्छु, ड्रममा राख्छु भन्ने चिज पनि होइन, एक्सप्लोसिभ आइटम कति बेला केही पनि हुनसक्छ। र अब एज पर हाम्रो त अब सेल्स रेजिस्टरमा जो हिसाबले तेल आउँदैछ त्यो हिसाबले हामी बेच्दैछौँ। जसरी अब हिजो हाम्रोमा 3 किलो माल आयो, हो 3000 लिटर मात्रै आयो, हाम्रो रिक्वायरमेन्ट 9000 लिटरको थियो, हामीले पठाएन कम्पनीले तेल। अब हिजो हामीलाई 6000मा आएको, हिजो चाहिँ 6000 दियौँ, हामी बेच्दैछौँ। जो हिसाबले तेल आउँदैछ नर्मल पनि हामी बेच्दैछौँ, यस्तो होइन कि नर्मल बेचेको छैनौँ भनेर, तर जो हिसाबले आउँदैछ कम्पनीबाट त्यो हिसाबले हामीले बेच्दैछौँ। नर्मलको पनि तपाईँले यहाँ डिएसआर हेर्नु सक्नुहुन्छ, यसरी यहाँ बिचमा नर्मल पनि आयो तेल होइन, तपाईँको यहाँ हेर्नुहोस् खाता छ नि यहाँनिर, खाताबाट तपाईँले हेर्नु सक्नुहुन्छ नर्मल पेट्रोल पनि आयो। 19 तारिकको दिन हामीले 3860 लिटर बेचेकै हो तेल, नबेचेको होइन होइन। यसमा हामीले स्पिड बेचेनौँ, यहाँ हेर्नुहोस् 19 तारिकको दिन खालि 1327 लिटर मात्रै स्पिड गएको छ। अब खाताको हिसाबले काम गर्नु पऱ्यो, हामी त खाताको हिसाबले काम गर्छौँ भन्ने कुरा हो होइन। अब यो हुन्छ, अब यत्रो दिनसम्म हामीले अस्ति 10-11 तारिकसम्म पनि हामीले नर्मल पेट्रोल बेचिरहेको थियौँ, कसैलाई जनगुनासो।
यो कहिलेसम्म चाहिँ समाधान हुन्छ होला यहाँको?
यो त अब कम्पनीले फ्लेक्सिबल प्रोभाइड गर्यो भने हामी त भोलिदेखि नर्मल बेच्न थालिहाल्छौँ नि।
कम्पनीहरूलाई तपाईँहरूले जोगाजोग गरेर यो पेट्रोल नर्मल पेट्रोल पनि ल्याउनु सक्नुहुन्न
हामीले भनेको छौँ कम्पनीलाई, हाम्रो त यस्तो हुन्छ अर्डर जान्छ, पिडिपी भन्छौँ हामी, पिडिपी हाल्छौँ हो। अब कम्पनीले तेल छैन भने चाहिँ त्यसको बदली हामीलाई स्पिडमा कन्भर्ट गरेर दिन्छ उनीहरूले तेल। त्यस्तो प्रब्लम भइरहेको छ। यो त अब यो त वारले गर्दाखेरि पहिलासम्म आजसम्म कहिले त्यस्तो सिचुएसन भएको थिएन हो, आजसम्म त्यस्तो कहिले प्रेसर पनि भएको थिएन, हामीले कसैलाई प्रेसर पनि गरेको थिएनौँ तेल स्पिड लानुपर्छ, यो मान्छेले आफ्नो हिसाबले सुविधा अनुसार हाल्थ्यो हो।
अहिले?
अब अहिले त्यही प्रब्लम भएको छ कम्पनीको यो वारले गर्दाखेरि कम्पनीमा पनि कम्ती तेल छ। जस्तै अरू पम्पमा तपाईँले हेर्नुभयो भने यो महिनाभित्रमा यो 8 माइलको एचपिसिएलको पम्प मोटामोटी एक हप्ता ड्राई बस्यो तपाईँको, उनीहरूको तेल सप्लाई थिएन कम्पनीमा, नहुँदाखेरि आइओसीको पनि त्यस्तै कन्डिसन छ, उनीहरूलाई तेल लिमिटेड तेल दिँदैछ, लिमिटेड तेलले गर्दाखेरि हामीलाई पनि त्यही प्रब्लम भएको छ। हाम्रो
भविष्यमा के छ, यो तेलको दाम बढ्ने होला या घट्ने होला?
यो त गभर्मेन्टको माथि हुन्छ, यसमा केही पनि हाम्रो केही भूमिकै हुँदैन, यो त कम्पनीको आफ्नै
सम्पूर्ण तपाईँको गाहकी अर्थात् उपभोक्ताहरूलाई यहाँबाट लगाउनेहरूलाई चाहिँ के भन्नुहुन्छ? यहाँहरूलाई चाहिँ अब तपाईँहरू अहिले हाई स्पिड तेल बेच्नु बाध्यता रहेछ नि त, तर के भन्नुहुन्छ यहाँहरूलाई चाहिँ?
बाध्यता छ, हाम्रो कम्पलसरी हो। होइन, हामी त यही भन्छौँ, अब जबसम्म आउँदैन तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहोस्। हामी त सहयोग गरिरहेकै छौँ, हामी त हर चेष्टा गरेको छौँ मगाउने, हामी त हर चेष्टा गरेको छौँ, by hook or by crook हामी त मगाउँदैछौँ। अब अहिले कम्पनीको यस्तो सिचुएसन भयो कि पैसा पनि हामीले एडभान्स हाल्नु पर्दैछ। उनीहरूले सन्डे मन्डे ट्युसडे केही पनि हेर्दैन। पहिला हामीलाई क्रेडिट लिमिट पनि दिन्थ्यो कम्पनीले, शनिबार आइतबार ब्याङ्क छुट्टी हुँदा पनि हामीलाई लोड दिन्थ्यो। अहिले सबै लोड बन्द गऱ्यो वार सिचुएसनले गर्दा। उनीहरूको पनि सेन्ट्रल अफिसबाट जो इन्स्ट्रक्सन आउँछ, यहाँ जुन चाहिँ हाम्रो टेरिटोरी अफिस छ एनजिपी टपमा, उहाँले पनि त्यही इन्स्ट्रक्सन फलो गर्छ। त्यसले गर्दा हामी त हाम्रोबाट त जो बेस्ट अफ बेस्ट हामी त कस्टमरलाई गर्दै नै छौँ। तर अब कम्पनीबाट तेल नआएपछि हामीले के गर्नु भन्नुहोस्? अब कम्पनीको
अहिले नर्मल र हाई स्पिड तेलको के रेट चल्दैछ
नर्मलको रेट पर्खिनुहोस् ल, आज चेन्ज भएको छ। एकछिन मलाई कि खाता देऊ न, खाता देऊ। अहिले तपाईँको यस्तो छ, नर्मल
अहिले वर्तमान? नर्मल अनि हाई स्पिड तेलको चाहिँ आजको चाहिँ कस्तो रेट छ?
आजको पेट्रोलको रेट छ, नर्मल पेट्रोलको 111 रुपियाँ 65 पैसा छ। अन्त हाई स्पिड पेट्रोलको दाम चाहिँ 120 रुपियाँ 75 पैसा छ। र अन्त डिजलको दाम तपाईँको 97 रुपियाँ 78 पैसा छ। हजुर, हुन्छ, thank you.
हस्, thank you.